र welcome छ फेरि सबैलाई आजको यो क्लासमा। यो क्लास चाहिँ हाम्रो PYQ, आजदेखि PYQ हुन गइरहेको छ रिजनिङको। र जति पनि हामीले 5 दिनमा हामीले जति पनि त्यो नोट्सहरू बेसिक रिजनिङको क्लासेसहरू गरेको थियौँ त्यसमा म्याक्सिमम् क्वेसन्सहरू हामीले गरिसकेको छौँ र टाइप्सहरू हामीले गरिसकेको छौँ र त्यही टाइप्सकै सेम सेम क्वेसन नै यहाँ रिपिट हुन्छ। ओके, यहाँ रिपिट हुन्छ। सो हामी 100% क्वेसन्सहरूलाई गर्नु सक्छौँ। कसरी? अगाडि क्वेसनमा हामी देख्छौँ। ओके, र जो जसले बेसिक क्लास गर्नु भएको छैन भने अब पछाडि क्लास गरेर आउनु पनि तपाईँ भ्याउनुहुन्छ र त्यो नगरेर यदि यसबाटै सिक्नु चाहनुहुन्छ भने पनि ठिकै छ। यदि तपाईँको बेसिक अलिकति स्ट्रङ छ र PYQ मात्रै गर्नु चाहनुहुन्छ भने तपाईँ यहाँदेखि कन्टिन्यू गर्दा हुन्छ। ओके, सो आजको हाम्रो PYQ को फर्स्ट क्लास हुँदैछ रिजनिङको। स्पेसल्ली म्याथ्सको त 4टा क्लास भइसकिसकेको छ, जीकेको पनि 4वटा क्लास भइसकेको छ। सो यो चाहिँ हाम्रो रिजनिङको फर्स्ट क्लास हो र यसरी नै योपालि इङ्ग्लिस पनि आउनेवाला छ 10 मार्क्सको। तपाईँलाई थाहा छ कि थाहा छैन हैन? योपालि प्याटर्न एकदम डिफरेन्ट छ र यसको बारेमा म एउटा सानो भिडियो बनाएर भन्छु अगाडि कुनै दिन बिचमा। सो अहिले त्यसको डिस्कसन नगरौँ र इङ्ग्लिस पनि आउनेछ। ओके, सो यति भन्दै आजको हामी फर्स्ट क्लास स्टार्ट गर्न गइरहेको छौँ। फर्स्ट क्लासको फर्स्ट क्वेसन, कुनै कोडमा गुप्त भाषामा यदि 524 भनेको लिफ is green, 351 भनेको ग्रिन एन्ड ब्लू अनि 438 भनेको स्काई is blue हो भने लिफ अनि इजको सङ्ख्याले कुन सङ्ख्याले प्रकाशित गरिन्छ? अब यो क्वेसन पढ्दाखेरि हामीले भनेको थिएँ पहिला नै मैले कि यसलाई कसरी गर्नुपर्छ भनेर। र पहिला म कोड लेख्छु 524 र मैले के भनेको थिएँ, हामीलाई डल्लै लेटर लेख्नु पर्दैन, लेटरको फर्स्ट वर्डको सरी डल्लै वर्ड लेख्नु पर्दैन, वर्डको फर्स्ट लेटर मात्रै। जस्तो लिफको I, इजको सरी लिफको एल, इजको आई अनि ग्रिनको जी। ओके, त्यस्तै लेखौँ यहाँ G and blue. Okay, 438 भनेको एस is blue. अब हामीलाई खोज्नुपर्ने छ एल र आईको कोड के हुन्छ भनेर। ओके, एल र आईको कोड। सो यहाँबाट हामीले छान्नुपर्छ। ओके, सो काटीकुटी गरेर गर्नुपर्छ। अब कसरी भन्दाखेरि पहिला एल हेर्नुहोस्, एल दुवै जग्गा भएको कहीँ छ? छैन। सो पहिला आई छ हैन, आई यहाँ पनि छ, आई यहाँ पनि छ। अब यो दुईटा नम्बरमा सेम सेम नम्बर कुन कुन छ हेर्नुहोस्, 524 र 438 मा हामीले देख्न सक्दैछौँ 4 4 सेम रहेछ, सेम रहेछ। ओके, भनेपछि आईको के रहेछ? 4 रहेछ, आईको 4 रहेछ। अब हामीलाई चाहियो एलको। अब एल यो काट्नु लागि त हामीलाई अरू जग्गा त कहीँ पनि छैन सेम। सो यो लाइनबाट यदि हामीले जी काट्नु सक्यौँ भने हामीलाई एलको भ्यालु पाइहाल्छौँ। कसरी हेर्नुहोस्, जी र जी यो लाइनमा छ। अब यसमा र यसमा सेम नम्बर हेर्नुहोस् के के छ, माथि त 5 र 2 मात्रै उब्रेको छ अनि यता 3 5 1 उब्रेको छ हैन। सो यहाँ हेर्दाखेरि 5 अनि 5 सिमिलर छ। सो जी र जी काटिँदा 5 र 5 काटियो। ओके, हामीलाई यो नम्बर चाहिँदैन, हामीलाई चाहिन्छ के त भन्दाखेरि एलको लागि के बाँच्यो त? एलको लागि 2 बाँच्यो। सो 2 4 2 4 चाहिँ हाम्रो के हुने रहेछ? एन्सर हुने रहेछ। Okay, easy question. Next question, what will come in the place of question mark? Sorry, यो इङ्ग्लिसमा भएछ एक्चुअली। यो क्वेसन मार्कमा चाहिँ, यो क्वेसन मार्क जुन चाहिँ छ यसमा चाहिँ के हुन्छ भनेर यो सोधेको छ। र यो कोडिङ डिकोडिङको हो, पहिला पनि हामीले गरेको होइन टाइप्स त। र अब यसलाई के गर्नुपर्छ, कोही बेला यो यता एड भएर यिनीहरू सबै एड भएर यति भएको हुन्छ। ओके, कोही बेला मैले भनेको जस्तै कोही बेला यता र यता गुणा भएर त्यसपछि एड भएर भएको हुन्छ, धेरैवटा किसिम हुनसक्छ। र यहाँ के हुँदैछ म त्यो हेर्छु। यहाँ हेर्नुभयो भने तपाईँले 7 + 3 10, यो 10 अनि 6 + 4 10, 10 10 जोड्दा यहाँ 20 भएको रहेछ। एकपल्ट त्यो हेरौँ। अब अर्कोमा पनि हुनुपर्छ, 5 र 2 कति भयो? 7 हैन, र 9 सरी 8 र 9 कति भयो? 16 17 भयो। सो 17 + 7 24, यो पनि करेक्ट भयो। भनेपछि हामीले यो सबैलाई जोड्दाखेरि चाहिँ बिचको नम्बर आउँदो रहेछ, साइड साइडको नम्बरलाई जोड्दाखेरि बिचको नम्बर आउँदो रहेछ। ओके, सो यहाँ जोड्नुहोस्, 10 6 16, 4 20, 5 25, 30, 2 32, हैन 32 हुँदैछ। 10 7 17, 3 20, 26, 6 32। ओके, 32 हुँदैछ। सो यहाँ कति हुने रहेछ? 32। सो अप्सन हेर्नुहोस्, अप्सनमा 32 छ। ओके, नेक्स्ट क्वेसन, हामीले पहिला गरेकोहरू यिनीहरू। ओके, अब यो के हो? यो के को क्वेसन हो? यो भेन डायग्रामको क्वेसन हो। अब माथि दिएको कुन चित्रले स्वास्नी आमा अनि डाक्टरको सम्बन्धलाई प्रतिनिधित्व गर्छ? अब स्वास्नी र आमा, आमा स्वास्नी हो कि होइन? हो कि होइन? मान्नुहोस् आमा जो छ ऊ स्वास्नी हो कि होइन? स्वास्नी नभई आमा हुन सक्छ? सक्दैन। अब त्यो उयो नसोच्नुहोस् कि त्यो अरूतर्फ नजानुहोस्, यो सोच्नुहोस् कि एउटा केटी छ, जब जो केटी छ ऊ पहिला स्वास्नी हुन्छ कि आमा हुन्छ? ऊ पहिला स्वास्नी हुन्छ, त्यसपछि त आमा हुन्छ, होइन? भनेपछि सबै आमा स्वास्नी हुन सक्छ कि सक्दैन? अभियसली सक्छ नि त, हुनसक्छ। ओके, सिम्पल कुरामा हेर्दाखेरि। अनि अब के छ? अनि डक्टर, अब डक्टर त स्वास्नी पनि डक्टर हुनसक्छ, आमा पनि डक्टर हुनसक्छ, कसैको आमा पनि डक्टर हुनसक्छ। अब डक्टर छ हैन, कसैको स्वास्नी पनि वाइफ पनि डक्टर हुनसक्छ या कसैको आमा डक्टर हुनसक्छ, हैन? यस्तो होइन नि त कि आमा मात्रै डक्टर हुने, वाइफ मात्रै डक्टर हुने, त्यस्तो त होइन। सो यहाँबाट के बनिन्छ भनेर भन्दा डक्टरको लागि दुइटैमा बनिन्छ, स्वास्नी पनि डक्टर हुनसक्छ र आमा पनि डक्टर हुनसक्छ। Okay, doctor. So अब यस्तो फिगर भएको जहाँ देख्नुहुँदैछ त्यही हाम्रो एन्सर हुन्छ। ए होइन, बी पनि होइन, सीमा देख्नुहुँदैछ, सो सी हाम्रो एन्सर हुन्छ। ओके, जो जसले यो बुझ्नु भएन बेसिकको क्लास हेर्नुहोस्, बेसिकको क्लास हेरेपछि यो बुझिहाल्नुहुन्छ। ओके, नेक्स्ट क्वेसन, माथिको सङ्ख्या श्रृङ्खलामा कतिवटा सङ्ख्या छ जसको स्थानदेखि ठिक अघि र ठिक पछिको सङ्ख्या योग हुन्छन्? अब यो के भन्दैछ भन्दाखेरि यो दिएको सङ्ख्यामा, ओके, कुनै सङ्ख्याको अगाडिको र पछाडिको जोड्दा चाहिँ, अब जस्तै यो सङ्ख्या तिनवटा सङ्ख्या लियौँ, अब यो सङ्ख्या 3 को अगाडि कुन चाहिँ छ? 1 छ र पछाडि 4 छ, हैन? यो दुइटालाई जोड्दा चाहिँ ऊ आफै बनिनुपर्छ। के यस्तो हुँदैछ यहाँ? यहाँ 1 3 र 4 छ र अगाडिको र पछाडिकोलाई जोड्दाखेरि के यो बिचको सङ्ख्या बनिँदैछ? बनिएको छैन। र बनिने चाहिँ कतिवटा सङ्ख्या छ भन्दैछ। ओके, सो यहाँबाट हामी हेरौँ, यो 3 4 यो त भएन, 3 3 6 हुनुपर्ने यहाँ 4 छ, 4 5 9 हुनुपर्ने यहाँ 3 छ। अब यो हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, 3 प्लस 2 5 6 एउटा मिल्यो, यो 5 र 2 7 मिलेन, 2 र 3 5 पनि मिलेन, 2 र 3 5 मिलेन, 3 र 4 7 मिलेन, 4 3 र 1 4। अब हेर्नुहोस्, यो 3 र यो 4 जोड्दाखेरि यो 5 भएको छ कि भएको छैन? हैन, भएको छ कि भएको छैन? यो 3 र प्लस 1 जोड्दाखेरि 4 भयो कि भएन? भयो। अब त्यस्तै 4 र 5 जोड्दाखेरि 9 हुनुपर्ने, यहाँ त 1 मात्रै छ। ओके, सो त्यस्तै 1 र 5, 1 र 6 जोड्दा 7 हुनुपर्ने, यस्तो यहाँ पनि छैन, 6 र 4 10 हुनुपर्ने। हेर्दै जानुहोस्, अब यहाँ हेर्नुहोस्, 4 र 2 जोड्दा 6 भएको छ, भएको छ। ओके, यो पनि भयो। अब यो हुँदैन, यो पनि हुँदैन। अब तपाईँले हेर्दै जानुहोस्, यो पनि हुँदैन, यो पनि हुँदैन। अब यो 5 र 2 जोड्दा 7 हुँदैछ, यो हुन्छ, यो हुँदैन, हैन? अब यो र 5 र 7 जोड्दा 6 त हुँदैन, हुँदैन, र 6 र 9 जोड्दा 7 हुँदैन। भनेपछि जम्मा कतिवटा रहेछ जोड्दाखेरि हुने? 3 र 2 को 5 एउटा, 3 र 1 अगाडि पछाडि जोड्दा 4 आफै बिचको हुने दुईटा, 4 र 2 6 र 5 र 2 7, जम्मै 4टा रहेछ। सो 4टा हाम्रो एन्सर हुन्छ। ओके, नेक्स्ट क्वेसन, रामलाई हेरेर रमाले भन्यो उनी मेरो काकाको छोरीको भाइ हो, छोरीको भाइ हो। यो राम रमाको को? अब यो के को क्वेसन हो? ब्लड रिलेसनको, हैन? ब्लड रिलेसनको क्वेसन कसरी भनेको थियो गर्नुपर्छ, सिम्पल जस्तो त्यसलाई पढ्नुहोस्। रामलाई यो चाहिँ राम्ररी लेख्नुहोस्। रामलाई कसले हेरेर कसले भन्यो? रमाले भन्यो। कसले भन्दैछ? रमा, रमा, राम यो रमा यो, हैन? सो उनी मेरो काकाको अब कसको काकाको? रामाले भन्दैछ नि त। सो मेरो काका भनेपछि रामाको काकाको छोराको भाइ, रामाको काकाको छोराको भाइ भनेपछि यिनीहरू दाजुभाइ भयो राम, होइन? भनेपछि राम रमाको को हो भन्दैछ। अब रामको काकाको, यसरी सोच्नुहोस्, तपाईँको काकाको छोराको भाइ छ जो, ऊ तपाईँको के पर्छ? अभियसली भाइ नै पर्छ। को पर्छ? काकाको छोरै पर्छ नि त। सो काकाको छोरा अप्सन छ? काका त पर्दैन, काकाको छोरा छ। सो काकाको छोरा पर्छ। ओके, तपाईँ भयो, तपाईँको काका छ, काकाको एउटा छोरा छ, छोराको भाइ छ। अब यो भाइ तपाईँको के पर्छ? यही काकाको त छोरा पर्छ, पर्छ कि पर्दैन? सो काकाको छोरा एन्सर। ओके, नेक्स्टमा जाउँ। तल दिएको शब्दलाई सठिक अर्थमा क्रम मिलाउनुहोस्, क्रम मिलाउनुहोस्। अस्ति यो सबै गरेको छ हामीले, ओके, बेसिक क्लासमा यो सबै गरेको छ, क्रम खालि मिलाउनुपर्छ। अब यहाँबाट हेरेर तपाईँ मलाई पहिला भन्नुहोस्, सबैभन्दा पहिला तपाईँले के गर्नुहुन्छ? एजुकेसन पाउनुहुन्छ, होइन? एजुकेसन पाउनुहुन्छ। त्यसपछि एप्लिकेसन फर्म भर्नुहुन्छ, होइन, इक्जामको। त्यसपछि के हुन्छ? त्यसको इक्जाम हुन्छ, एप्लिकेसन फर्म भरेपछि इक्जाम हुन्छ। अब इक्जाम दिएर रिजल्ट आइसकेपछि तपाईँको के आउँछ? अपोइन्टमेन्ट लेटर आउँछ। र अपोइन्टमेन्ट लेटर आइसकेर जब जोइन गर्नुहुन्छ तब के हुन्छ? तपाईँको वेतन या फिर आम्दानी आउनु स्टार्ट हुन्छ। सो यसलाई अर्डरमा हेर्नुहोस्, यो ई होइन, डी थर्डमा सी, ए अनि बी। सो इडिसिएबी कहाँ छ? इडिसिएबी यहाँ छ। सो यो हाम्रो एन्सर हुन्छ। ओके, नेक्स्टमा जाउँ। अङ्ग्रेजी वर्णमालामा पीको बायाँतर्फ दसौँ वर्णको स्थानदेखि दाहिने, अब यो पनि हेर्नुहोस्, यो पनि सेम पिवाइक्यूकै क्वेसन हो। पिवाइक्यू भन्दैछु जुन चाहिँ हामीले बेसिक क्वेसनहरू गरेर आएनौँ प्र्याक्टिस, सेम तिनीहरू नै हो। र यो के हो? यो पिवाइक्यूको क्वेसन हो। यो पिवाइक्यू चाहिँ डब्लुबी वेस्ट बेङ्गल कन्स्टेबलमा पहिला पहिला आएको क्वेसनहरू हो, पहिला पहिला भन्दा पनि आजभन्दा 1-2 वर्ष आएको क्वेसनहरू। र यही क्वेसनहरू नै रिपिट हुन्छ, जस्ट क्वेसन मात्रै शब्द मात्रै चेन्ज गर्ला। यदि वर्णमालामा पी छ भने यहाँ आर सोध्छ, त्यस्तो गरेर अलग अलग सोध्छ। ओके, सो अङ्ग्रेजी वर्णमालामा पीको बायाँतर्फ, अब दायाँ बायाँ पनि पहिल्यै भनिसकेको छु मैले। सो पीको बायाँतर्फ, अब यो दायाँ भयो, यो बायाँतर्फ दसौँ वर्णको स्थानको, दसौँ वर्ण स्थानको, अब उसको बायाँ दसौँ, ओके, देखि दाहिनेतर्फ तेस्रो स्थानको वर्ण कुन हुन्छ? अङ्ग्रेजी वर्णमालामा पीको बायाँतर्फ दसौँ वर्णको स्थानदेखि यहाँदेखि योदेखि 10देखि दाहिने 3तर्फ, अब यसको यो यसको लागि दाहिने यता भयो, अब यसको 1 2 3 यता यहाँको छ भन्दैछ। अब पहिला यसको यो 16 हो र यसको दसौँ भनेपछि कुन चाहिँमा आउँछ? माइनस 10 गर्दा 6 आयो, 6 आयो। सो 6मा के हुन्छ हाम्रो? एफ हुन्छ, होइन, एफ हुन्छ, एफ हुन्छ। र एफको बाद कति भन्दैछ? दायाँ तर्फ तेह्रौँ रहेछ, तेह्रौँ, 3 होइन, तेह्रौँ। अब यसको तेह्रौँ भनेपछि 6, 6मा 13 जोड्दा कति भयो? 19, होइन। सो 19को के हुन्छ? 19 भनेको हाम्रो एस, एस हाम्रो एन्सर हुन्छ। 19 भनेको एस हो कि होइन? होइन, बुझ्नु भएन होला, एकपल्ट फेरि हेर्नुहोस्। पी छ, पीको के भन्दैछ? बायाँतर्फ दसौँ वर्णको स्थान। अब उसको दायाँ यता भयो, उसको बायाँ यता भयो, बायाँको दसौँतर्फ, दसौँतर्फ बायाँ भनेपछि उसको 16 छ भने उसको दसौँतर्फ माइनस 10 गर्दा 6 भयो, होइन, 6 छ उसको दसौँतर्फ यता, 6मा को हुन्छ? एफ हुन्छ। र उसको चाहिँ तेह्रौँ स्थान, तेह्रौँ स्थान बाद भनेपछि यो 6को प्लस 13 गर्दा कति भयो? यहाँ 19 भयो कि भएन? सो 19 के हो? एस हो। सो एस हाम्रो एन्सर हुन्छ। ओके, यो पहिला गरिसकेको क्वेसनहरू हो, हेर्नुहोस् बुझिहाल्नुहुन्छ। नेक्स्ट क्वेसनमा जाउँ। निम्न शब्द कुन मेडिटेरियन शब्दद्वारा बनाउन सकिँदैन भन्दैछ। यहाँ दिएको अप्सनहरूमा चाहिँ कुन चाहिँ मेडिटेरियन शब्दबाट बनाउन सक्दैन? अब हेर्नुहोस्, पहिला डिनर हेर्नुहोस्, DINNER, dinner सक्ने रहेछ। ओके, मेडिएट, MEDIATE, mediate पनि सक्ने रहेछ। त्यसै गरेर अरू हेर्नुहोस्, रिडर, A D E R, reader पनि सक्ने रहेछ, भनेपछि के सक्दैन? एरेन्ज सक्दैन। ओके, नेक्स्ट क्वेसन, कुनै भाषामा, अब यो पनि कोडिङ डिकोडिङ, भाषामा पुलिस शब्द GAKJQN लेखिन्छ भने एरेस्ट कसरी लेखिन्छ? अब पुलिस POLICE, पुलिसलाई GAKJQN लेखिन्छ भने ARREST अरेस्टलाई के लेखिन्छ? अब यहाँ हेर्नुहोस्, अब हामीले यहाँ खोज्नुपर्छ, पहिला नम्बर लेख्नुहोस्। P भनेको 16, O भनेको 15, L भनेको 12, I भनेको 9, C भनेको 3, E भनेको 5। यो पहिला गराइसकेको छ हामीले, बेसिक क्लासमा सबै गरिसकेको छौँ हामीले। ओके, त्यही भएर नै बेसिक क्लास गरेको, त्यही भएर नै बेसिक क्लास गरेको हो। ओके, अब यहाँ यसको तल लेख्नुहोस् 7, 1 को 1, अनि K को 11, J को 10, Q को 17 अनि N को 14। ओके, अब यो छ। अब यहाँबाट हेर्नुहोस् कता कता के के भएको छ। यहाँबाट ध्यानले हेर्नुभयो भने यो 14 प्लस 2, 14 प्लस 2 16 भएको छ, यहाँ 16 भएको छ, प्लस 2 भयो, यो प्लस 2 भयो। तर यहाँबाट क्यूबाट यहाँ जाँदाखेरि माइनस 2 हुँदैछ, हेर्नुहोस् 17बाट माइनस 2। अब जेबाट जे 10बाट एल जाँदा प्लस 2 हुँदैछ, प्लस 2 हुँदैछ। अब 11बाट 9 जाँदाखेरि माइनस 2 हुँदैछ, एबाट प्लस सी जाँदा प्लस 2 हुँदैछ र जीदेखि ई जाँदा माइनस 2 हुँदैछ। सो यहाँ हामीले ध्यानले हेऱ्यौँ भने POLICE मा जुन चाहिँ छ यो G POLICE मा GAKJQN जुन चाहिँ छ यसमा प्लस 2 माइनस 2 प्लस 2 माइनस 2 GA plus 2 अनि माइनस 2, यो प्याटर्न फलो गर्नुपर्ने रहेछ। भनेपछि ARREST र यो चाहिँ यस्तो जान्छ है, फेरि यो पनि याद राख्नुपर्छ। सो यो यता जाँदाखेरि प्लस 2 प्लस 2 ए को 1 हो, यो 18, यो 18, यो 5, एस भनेको 19 र 20 हैन, र ए को प्लस 2 भनेपछि C. Okay, A B sorry यो होइन, सरी एकछिन, एदेखि प्लस 2 होइन, अब यो 1 भयो 18 18, ई भनेको 5, एस भनेको 19 र 20। अब तलबाट माथि जाँदा पो एड भएको छ, यो तलबाट माथि जाँदाखेरि यो 14बाट यो 16 एड भएको छ नि त, तर यहाँबाट हेर्नु भने त यो घटेको छ नि त माइनस 2। ओके, माइनस 2 भएको चाहिँ भएको छैन। सो यसरी हेर्दाखेरि माइनस 2 प्लस 2 माइनस 2 प्लस 2 माइनस 2 अनि प्लस 2। सो यहाँबाट माइनस 2 हुँदाखेरि के हुन्छ, यदि ए हो भने माइनस 2 हुँदा 26 माइनस 1 र वाई हुन्छ होइन। अब यो माइनस 2 यो प्लस 2, अब प्लस 2 18 19 20 भनेको टी RST। Okay, अब अप्सनमा हेर्नुहोस्, टिवाई यहाँ पनि छ, टिवाई यहाँ पनि छ, यो दुइटामा छैन, सो यो दुइटा गइहाल्यो अप्सन। ओके, यो दुइटा गइहाल्यो अप्सन। अब टिवाई छ, अब त्यहाँबाट फेरि माइनस 2 भनेपछि 16, 16 भनेको पी, 16 भनेको पी, अनि फेरि प्लस 2 ई भनेको ई को प्लस 2 7 जी होइन। सो यहाँ जिपिटिवाई कहाँ छ, जिपिटिवाई यहाँ हेर्नुहोस्, यहाँ देख्दैछ, यहाँ क्युपिटिवाई छ। सो यो पनि हुँदैन, यो हुन्छ हाम्रो एन्सर। यसरी हेर्न सक्नुहुन्छ। या अझै हेर्नुभयो भने माइनस 2 भनेको 17 भनेको कति हो, 17 भनेको क्यू, क्यू अनि टी प्लस 2 22 भनेको भी, भिजिपिटिवाई, भिजी हामी भिक्युजिपिटिवाई, भिक्युजिपिटिवाई हेर्नुहोस् यहाँ भिक्युजिपिटिवाई, बुझ्नुभयो। सो यस के भएको छ यहाँ माइनस 2 प्लस 2 माइनस 2 प्लस 2 यसरी भएको छ। नेक्स्ट क्वेसन, लक्ष्मण मेरो घरबाट, अब यो दूरी अनि डिरेक्सनको, डिरेक्सन अनि डिस्टेन्सको, लक्ष्मण मेरो घरबाट 15 किलोमिटर पश्चिमतर्फ गयो। अब मान्नुहोस् यो घर छ, कता गयो पश्चिम, पूर्व पश्चिम, कता थियो पूर्व पश्चिम थाहा छ होला, पश्चिम 15 तर्फ लागेपछि उनी बायाँपट्टि फर्क्यो। अब दायाँ बायाँ उसको लागि कता हो, बायाँपट्टि फर्क्यो होइन, उसको 20 किलोमिटर हिँड्यो। त्यसपछि उनी फेरि 25 किलोमिटर पूर्वतिर फर्के। अब पूर्वतिर कता हो उसको, पूर्व भनेको यतातिर हो होइन, 25 किलोमिटर पूर्वतिर फर्केर हिँड्न लागे र अन्तमा बायाँतर्फ लागे अनि 20 किलोमिटर हिँडे। बायाँतर्फ, अब उसको बायाँ यता भयो, 20 किलोमिटर हिँडे। अब वर्तमान वा लक्ष्मण मेरो घरबाट कति जोडीमा छ? अब यो घरदेखि कति टाढो छ, यहाँसम्म कति डिस्टेन्स छ? यो 15 हो भने यो 25 थियो भनेपछि यो डल्लै चाहिँ 25 थियो, यो 15 हो भने यो कति भयो, 10 भयो कि भएन? सो 10 हाम्रो उत्तर हुन्छ। र यस्तो टाइपको क्वेसनमा पूर्व पश्चिम उत्तर दक्षिण र दायाँ बायाँलाई चाहिँ ध्यान दिनुपर्छ, सजिलो हुन्छ। ओके, हामीले बेसिकमा पहिला गरिसकेको छौँ। यदि तपाईँलाई बुझ्नु भएको छैन भने गएर बेसिकको क्लास हेर्नुहोस्, आधा आधा घन्टाको छ, 4टा क्लासमा सबै बेसिक क्लियर भइसकेको छ। ओके, नेक्स्टमा जाउँ। निम्नलिखित सङ्ख्याको श्रृङ्खलामा कति पटक 1 3 र 7 एकसँगै छ, जहाँ 7 चाहिँ बिचमा र 1 3 चाहिँ कुनै तर्फ पाइन्छ। भन्नु खोजेको 1 3 सरी 1 7 3 खोज्नु पर्यो या 1 7 3 वा 3 7 1, यस्तो भएको नम्बर चाहिँ कतिपल्ट छ भनेर सोध्दैछ। ओके, हेरौँ, यहाँ छ, यहाँ 7 छ तर यहाँ 3 र 9 छ। ओके, यहाँ भएन, यहाँ छ एउटा, हेर्नुहोस् यो भयो एउटा, यो भयो एउटा, यो पनि भएन, यो पनि भएन, यहाँ एउटा छ, दुईवटा भयो, यहाँ दुईवटा भयो, सँगसँगै दुईवटा भयो अनि तिनवटा भयो, अरूमा काहीँ पनि छैन, अरूमा काहीँ पनि छैन। कतिवटा रहेछ जम्मा? 3वटा रहेछ। 7 र 1 र 3 चाहिँ अगाडि पछाडि जता पनि हुनसक्छ, यस्तो खाले। ओके, नेक्स्टमा जाउँ। तल दिएको चित्रहरूलाई हेरेर लुप्त सङ्ख्या पत्ता लगाउनुहोस्। अब लुप्त सङ्ख्या पत्ता लगाउनुहोस् भन्दैछ होइन। सो यहाँबाट हेर्नुभयो भने अब धेरै कुराहरू छ यहाँ। यहाँबाट हेर्नुभयो भने तपाईँले गुणा भइरहेको छ होइन, ध्यानले हेर्नुभयो भने गुणा भइरहेको छ। 4 2 8 प्लस 1 9, 9 2 18 प्लस 2 22, I mean 20, 20 गुणा 2 प्लस 3 43, 43 गुणा 2 80 plus I mean 96 plus 4। Okay, so यहाँ हेर्नु भने into 2 plus 1 into 2 plus 2 into 2 plus 3 into 2 plus 4 भनेपछि यहाँ इन्टु 2 प्लस 5 हुन्छ। ओके, र यहाँ हुन्छ इन्टु 2 प्लस 6। सो यो इन्टु 2 प्लस 6 गर्दा यो भ्याल्यु आउने रहेछ। सो 185 इन्टु 2 प्लस 5 गर्दाखेरि यो कति छ, 36, 370 प्लस 6, यो 5 होइन 6 हो। सो 376 हाम्रो एन्सर हुन्छ। ओके, यो कसरी गरेँ भन्दा मैले यसलाई मल्टिप्लाई गरेँ मन मनमै, तपाईँहरू यसलाई यसरी पनि गर्नु सक्नुहुन्छ। 2 5 जा 10, 2 8 जा 16, 17, 1, 2 1 जा 2, 3, 370। ओके, नेक्स्टमा जाउँ। प्रश्न चिन्हमा के आउनेछ? ओके, प्रश्न चिन्हमा के आउनेछ ध्यानले दिनुहोस्, यो माथि के आउनेछ भनेर भन्दैछ। अब तपाईँले यहाँबाट ध्यानले हेर्नु हुँदैछ भने मैले यहाँ के देख्दैछु भने 14को यो स्क्वायर छ 196 होइन, यो 121 के को स्क्वायर हो, 11को स्क्वायर हो। ओके, सो हाम्रो 11 यहाँ हुन्छ। सो यो जति प्र्याक्टिस गर्नुहुन्छ त्यति तपाईँले बुझ्नुहुन्छ। जस्तै 14को स्क्वायर 196 हो, त्यस्तै 11को स्क्वायर कति छ, 121 हो। ओके, नेक्स्ट क्वेसन, क्रमिक सङ्ख्या पत्ता लगाउनुहोस्। यो पनि के हो, मिसिङ नम्बर हो, पत्ता लगाउनुहोस्। र मैले यसलाई गर्ने के भनेको थिएँ तरिका, इन्टु पनि हुनसक्छ होइन, यसमा जे पनि हुनसक्छ। र यसमा के हेर्नुहोस्, यो इन्टु भएको छ कि चाहिँ के भएको छ। अब यहाँ ध्यानले हेर्नुभयो भने तपाईँले 2 9 8 2098, ओके, यसको डबल गर्दाखेरि यो पुग्दैछ भनेपछि यसलाई गुणा पनि गर्नु सक्छौँ हामी। ओके, जस्तै 4 गुणा 2 8 प्लस 1 9, 9 गुणा 2 18 प्लस 1 19, 19 गुणा 2 38 प्लस 1 29, I mean 38 39, and 39 गुणा 2, यहाँ हेर्नुहोस् यो अलिक मिलेको छैन, यसमा केही छ। ओके, 39 गुणा 2 भनेपछि 2 9 18 7 78 79 हुनुपर्ने हो। ओके, यो अलिकति यहाँ गडबडी छ, एकपल्ट फेरि अर्को हेरौँ, अर्को गरेर हेरौँ, अर्को कसरी गर्नु, यसलाई अर्को तरिकाले हेरौँ। 4 9 19 39 49 99, 4 9 19 39 49 99। सो 4 5 छ, यहाँ 10 को उयो छ र यहाँ 20 को अन्तर छ, यहाँ 39 49 10 को अन्तर छ र यहाँ 50 को अन्तर छ। यो क्वेसनमा अलिकति मिस्टेक छ जस्तो लाग्दैछ मलाई। ओके, सो यो अनुसार के हुनुपर्ने भन्दाखेरि 5 को 10 भइहाल्यो, 10 को 20 भइहाल्यो, 20 को यहाँ 40 हुनुपर्ने र 40 को यहाँ 60, 30, 10, 20 को 40, 40 को 80 र 80 को 160 हुनुपर्ने हो। ओके, सो यो क्वेसनलाई छोडिदिउँ, यसलाई लास्टमा गरौँ, अहिले यसलाई छोडिदिइराखौँ। प्रश्न चिन्हमा के आउनेछ? अब यो हेर्नुहोस्, प्रश्न चिन्हमा के आउनेछ? सो AIPVAE को प्रश्न चिन्हमा के आउनेछ भनेर भन्दैछ हैन। सो हामीले यसलाई हेर्नुपर्छ के के छ यहाँ फरक। यो 1 हो, आई भनेको 9 हो, पी भनेको 16 हो, भी भनेको 22 हो, 1 भनेको ए हो, ई भनेको 5 हो। सो यहाँबाट हेर्नु भने 8 प्लस 8 हुँदैछ हैन, यो प्लस 7 भयो, यो प्लस 6 हुँदैछ, प्लस 5 भएको होला हो, प्लस 4 भएको छ, यो प्लस 3 भनेपछि यहाँ 8 हुन्छ। 8 भनेको के हो? 8 भनेको 7 जी एच, एच हो, एच हाम्रो एन्सर हुन्छ। सो घट्दै आएको छ, प्लस 8 प्लस 7 प्लस 6 प्लस 5 प्लस 4 प्लस 3 हुँदै। ओके, बुझ्नुभयो? नेक्स्टमा जाउँ। मेरो घर बजारको दक्षिणतर्फ अनि डाकघर मेरो घरबाट पूर्वतर्फ छ। अब मेरो घर भयो सपोज यो, ओके, घर भयो यो। मेरो घर बजारको दक्षिणतर्फ छ, यो बजार भनेपछि दक्षिणतर्फ भयो र अनि डाकघर मेरो घरबाट पूर्वतर्फ छ, पूर्वतर्फ डाकघर। ओके, अनि मेरो घरदेखि बजार अनि डाकघरको दूरी समान छ, यो र यो दूरी समान छ भन्दैछ, सेम छ। ओके, समान छ। म पहिले बजार गएँ, त्यसपछि डाकघरतर्फ हिँडेँ। पहिला बजार गएँ, ओके, त्यसपछि डाकघरतर्फ हिँडेँ। बिच बाटोमा मैले मेरो साथी भेटेँ अनि हामी घर जाने निर्णय गऱ्यौँ। ओके, अहिले हामी कुन दिशातर्फ हिँड्छौँ? पहिला कहाँ हिँड्यो? ऊ बजार गए, पहिला बजार गए, पहिला बजार गए, त्यसपछि ऊ डाकघरतर्फ गयो भनेपछि डाकघर यतापट्टि पर्यो हैन। यतापट्टि जाँदा जाँदा उसले बिचमा बाटोमा मैले मेरो साथी भेटेँ, साथी भेटेछ उसले बिचमा, भने हामी घर जाने निर्णय गर्यौँ र अहिले हामी कुन दिशातर्फ हिँड्छौँ? अब यहाँदेखि ऊ कुन दिशातर्फ हिँड्नु पर्यो घर जानको लागि भन्नुहोस्? यो भयो उत्तर, दक्षिण, पूर्व, पश्चिम भयो भनेपछि ऊ पश्चिम दक्षिणपट्टि हिँड्नु पर्यो हैन, पश्चिम दक्षिणपट्टि। सो हेर्नुहोस्, दक्षिण पश्चिम हाम्रो उत्तर हुनेछ। बुझ्नुभयो? सो यो बेसिकमा हामीले एकदम राम्ररी गरिसकेको छौँ र यहाँ हामी सल्भ मात्रै गर्छौँ। क्वेसन कस्तो तरिकाको आउँदो रहेछ हैन, पिवाइक्यूहरू कस्तो तरिका रहेछ, गर्नु सक्छ कि सक्दैन बेसिक गरिसकेर भन्ने मात्रै हो। र बेसिक गर्नुभएको छ भने योहरू इजी हुन्छ। ओके, नेक्स्टमा जाउँ। ABCDE 5 जना साथीहरू छन्। AB भन्दा पढेको छ तर ई भन्दा AB भन्दा पुड्को छ, सरी पुड्को छ तर ई, अब यो पनि हाइटको अस्ति गरिसकेको छौँ हामीले, अब यसलाई गरौँ सिधै। AB भन्दा पुड्को छ, ए चाहिँ बी भन्दा पुड्को छ अरे। ओके, ए बी भन्दा पुड्को छ तर ई भन्दा अग्लो छ, तर ई भन्दा अग्लो छ। ओके, ई भन्दा अग्लो छ। सी बी भन्दा अग्लो छ, अब सी बी भन्दा पनि अग्लो छ। डी बी भन्दा पुड्को छ, अब डी बी भन्दा पुड्को छ यहाँ मानौँ, तर ए भन्दा अग्लो छ। ओके, यहीँ मान्नुपर्ने रहेछ किनभने ए भन्दा अग्लो छ। को सबैभन्दा पुड्को छ? यो को सबैभन्दा पुड्को छ? ई पुड्को छ सबैभन्दा। सो ई हाम्रो एन्सर हुन्छ।
यो क्वेसनहरू हामीले एकदमै मजाले गरेको छौँ त्यो बेसिक क्वेसन क्लासमा। ओके, सो बेसिक जो जसले हेर्नु भएको छ योहरू इजिली गर्नु सक्नुहुन्छ। 17, 18 नेक्स्ट क्वेसन जाउँ। 5जना केटाहरू ABCD अनि ई गोला आकारको केन्द्रमा मुख गरेर बसेका छन्। अब यो पनि सिटिङ एरेन्जमेन्टको गोल आकारमा। ओके, 5जना, 1 2 5जना भयो, 1 2 3 4 5, र मुख कता छ? सेन्टरपट्टि छ, गोलाकारपट्टि। ई ए अनि डी को बिचमा छ, मान्नुहोस् ई ए अनि डी को बिचमा छ। ओके, ए बी को दाहिने बसेको छ, ए बी को दाहिनेमा बसेको छ भनेपछि बी यहाँ हुनसक्छ, किनभने दाहिने भनेको त उसको यता भयो नि त, दाहिने होइन, सेन्टरपट्टि फर्केको छ, याद राख्नुहोस्। आफू सेन्टरपट्टि राखेर आफ्नो दायाँ कता हो त्यता हेर्नुहोस्। ए बी को दाहिनेतर्फ बसेको छ, सी को दुईपट्टि को को बसेको छ? अब सी यहाँ हुन्छ अभियसली, सी उब्रेको सी, र बी र डी बसेको छ दुईपट्टि, सो बी र डी हाम्रो एन्सर हुन्छ। ओके, यो पनि एकदम हामीले राम्ररी गरिसकेको छौँ। बेसिक क्वेसन हेर्नुहोस्, बेसिक क्लास हेर्नुहोस्, आफै बुझिहाल्नुहुन्छ। नेक्स्ट क्वेसन, नमिल्दो शब्द पत्ता लगाउनुहोस्। यो पनि क्लासिफिकेसनको। रातो, हरियो, गुलाबी र निलो। रातो, हरियो, गुलाबी र निलो। यसमा गुलाबी जुन चाहिँ छ यो अलग छ, किनभने रातो एउटा सामान्य रङ हो, हरियो एउटा सामान्य रङ हो, निलो एउटा सामान्य रङ हो, तर गुलाबी एउटा सामान्य रङ होइन, कतिवटा रङ मिसिएर गुलाबी बनिएको हुन्छ। ओके, सो गुलाबी होइन, रातो भए चाहिँ हामीले छुट्याउनु साह्रो पर्थ्यो, तर गुलाबी भनेको छ होइन। ओके, सो नेक्स्टमा जाउँ। लुप्त सङ्ख्या पत्ता लगाउनुहोस्। अब लुप्त भनेको यो बिचको सङ्ख्यालाई पत्ता लगाउनुहोस्, यो जुन चाहिँ यहाँ छ यसलाई चाहिँ हामीले पत्ता लगाउनुपर्छ। सो यहाँबाट हामीले धेरैवटा कुराहरू हेरौँ के के छ। जस्तै यो 31 कसरी आयो यो बिचमा भनेर हेर्दाखेरि अब यिनीहरूलाई जोडेर त 31 आएको होइन होला। सो म यहाँ के देख्दैछु भन्दाखेरि यो 8को स्क्वायर हो, यो 5को स्क्वायर हो, यो 6को स्क्वायर हो, यो 12को स्क्वायर हो। ओके, सो यसलाई जोडेर हेरौँ, 12 6 18, 8 26, 5 31 भनेपछि यिनीहरू यो स्क्वायरको उयसमा लेखेर चाहिँ हामीले त्यसलाई जोड्नुपर्ने रहेछ। त्यस्तै यो 19को, यो 5को, यो 3को र यो 9को। सो जोड्नुहोस्, 19 20 24 27, 27 3 30 6 37 मिलिहाल्यो। भनेपछि अब यिनीहरूको पनि त्यस्तै गर्नुहोस्, 7 यसको, यो 13को, यो 6को, यो 9को जोड्नुहोस् यिनीहरूलाई, 20 26 अनि सो यहाँ हेर्दाखेरि हामीले एड गर्नुहोस् यसलाई कति भयो, 20 26 35। सो 35 हाम्रो एन्सर हुने रहेछ। ओके, सो 20वटा क्वेसन्स हाम्रो कम्प्लिट भइसकेको छ। सो यति नै आज हामी गर्छौँ, 20 क्वेसन्स डेली 20 क्वेसन्स गर्नेछौँ। र यो यदि प्रिभियस इयरको West Bengal Police, Calcutta Police कन्स्टेबलको सक्यो भने हामी एसआईको पनि लिएर आउँछौँ। ओके, सेम गर्नेछौँ। र यति नै हो। सो आज क्लासमा पढ्दै गर्नुहोस्, मजा आयो होला। र बेसिक क्लास यदि गर्नुभएको थियो भने त्यो काम लाग्यो होला, I hope लाग्छ, 100% लाग्छ। ओके, र यसले तपाईँलाई इक्जाममा पनि हेल्प गर्छ। Okay, so thank you for watching, see you.